यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका गृहमन्त्री आदरणीय रमेश लेखकज्यू, यस कार्यक्रममा विशेष अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री डाक्टर नारायण खड्काज्यू, विशेष अतिथि नेपाली कङ्ग्रेसका जिल्ला सभापति तथा पूर्व मन्त्री माननीय हिमाल कार्कीज्यू, त्यसरी नै हाम्रो निम्तोलाई स्वीकारेर आउनुहुने कार्यक्रमका विशेष अतिथि हाम्रो प्राधिकरणका कार्यकारी सर, सुरक्षा निकायका प्रमुख हाम्रो सरहरू, सिडिओ साहब, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि साथीहरू, हाम्रा जनप्रतिनिधि साथीहरू अनि कोशीबाट पीडित सम्पूर्ण तपाईँ उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, यहाँ सबैमा हार्दिक नमन गर्न चाहन्छु। विशेषतः बेलाका नगरीको र बेलाका वासीकै तर्फबाट प्रमुख अतिथि लगायत विशेष अतिथि सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। हामी आज बेलाका नगरपालिकाको वडा नम्बर 8 को यो कोशीको तटमा छौँ। यो अत्यन्त भाग्यमानी, कहिलेकाहीँ पुराणहरूमा स्वस्थानीमा भनिन्छ त्यो भगवान्हरूले टेकेका ठाउँहरू अत्यन्त पुण्य हुन्छ भन्ने, यस्तै गर्दा यो ठाउँ धेरै पुण्य भएको छ। हामी धेरै पटक, दर्जनौँ पटक देशका विशिष्ट व्यक्तित्वहरू ल्याएर यहाँ उभिने गरेका छौँ, तपाईँहरू माझ यसरी बोल्ने गरेका छौँ र यो भएको विपदलाई बिस्तारै नियन्त्रण गर्ने क्रममा लागेका छौँ। यहाँलाई थाहा छ, 2079को ज्येष्ठतिरबाट हामीले यो कार्यक्रम सुरु गरेका। असार 5 गतेबाट निरन्तर बाढ वर्षा आएको थियो, त्यसलाई हामीले रोकथाम सुरु गऱ्यौँ र साउनको 18 गते 79 सालको यो बाढी फुटेर बेलाका वडा नम्बर 8, 9, 3, 2, 1 हुँदै यसले धेरै ठुलो क्षति पुर्याएको थियो, 14,000 मान्छे विस्थापित हुनुहुन्थ्यो। तत्कालीन अवस्थामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त प्रयासमा उक्त कार्यलाई नियन्त्रण गर्दै हामीले ढुङ्गा उठाएर कमसेकम थुपार्ने काम गरेका थियौँ। त्यतिखेर हाम्रो भाषामा त्यो काम के गर्दा रोकिन्छ, रोक्ने काममा लाग्यो। तर वास्तवमा अहिले प्राविधिक भाषामा बिगबोलको ड्यामको जुन सुरुवात भएको छ, अहिले हेर्दाखेरि ठुल्ठुला नदीहरू समुद्रहरूमा पनि यो प्रयास सफल भएको छ। यसले हामीले यो काम गत वर्ष र 79को वर्षमा पनि हामीले केही काम गर्यौँ, झन्डै 4 करोड काम। विशेष गरेर तपाईँ हाम्रो जनप्रतिनिधिको रूपमा यस क्षेत्रमा नेतृत्व गर्ने डाक्टर नारायण खड्काज्यूको पहलमा विशेष गरेर प्राधिकरणको रूपमा पनि हामीले केही पैसा ल्याएर काम समिति र केही पैसा टेन्डरबाट काम गरेको छ। यदि यो नभएको भए अहिले यो वर्षको वर्षा असोज 11, 12, 13 गते आएको यो देशभरिको व्यापक वर्षा, जसले बेलाकाको यस क्षेत्रमा आइपुग्दा यो सप्तकोशी झन्डै झन्डै 7 लाख क्युसेक पानी हाराहारीमा आएको थियो। 79मा 2,95,000 क्युसेक पानी आउँदा पानी पसेको ठाउँमा यसपल्ट 7 लाख क्युसेक पानी आएको थियो। यदि यो बाँध नभएको भए कोशीको मूल भङ्गाल यहीँबाट आउँथ्यो। हामी त्यहाँ सफल भएका छौँ। तपाईँ सबैको जोडले, सबैको साथ सहयोगले यो बाँध बाँध्यौँ। र अब हामी यसपल्ट विशेष गरेर सरकारको विशेष पहलमा हाम्रो नेपाल सरकारको गृहमन्त्री आदरणीय रमेश दाइ आउनु भएको छ, उहाँले हेरिसक्नु भएको छ यहाँको पुरानो अभ्यास अब के गर्दा हुन्छ भन्ने कुरामा। अहिले प्राधिकरण कार्यकारी सदस्य भन्नुभएको छ। अहिले हाम्रो कोशी भोक्राबाट आएको एउटा एस्टिमेट छ र अर्को हामीलाई मोरङ सुनसरीको इन्टेक जो माथि बनेको छ, दुईटा पार्ट छ। एउटा पार्ट जहाँ मोरङ सुनसरीले बनाएको इन्टेकको कारण त्यहाँ पानीको अभाव छ, त्यसले बुहारीपट्टि नोजहरू बनाउनु पर्नेछ र बुहारीपट्टि मेघवारीमा काम गर्दाखेरि त्यहाँको साथीहरू हामी सबै बसेर एक खालको शर्त गरेका थियौँ कि तलसम्म हामी यसको सुरक्षा निमित्त तटबन्ध बाँधिन्छ भने यहाँ लाउन दिन्छौँ भन्ने भनेका थियौँ। त्यही आधारमा झन्डै झन्डै 50 करोडको उहाँले डिटेल एस्टिमेट गरेर पठाउनु भएको छ। भने भोक्राबाट पनि तलको एस्टिमेट गरेर आएको छ। दुवै एस्टिमेट हामीले अहिले हाम्रो त्यो हाम्रो कार्य गर्न पुगिसकेको छ। तर त्यो दुवै फाइल कार्यान्वयन भयो भने हामी कोशीबाट सधैँ मुक्त हुन सक्छौँ भन्ने हामीलाई विश्वास छ। त्यसैले मैले अहिले लिखित रूपमा पनि हामीले फाइल बनाएर पेस गरेका छौँ। यसको दीर्घकालीन स्रोतका लागि चाहिँ च्यानलाइज गरेर लानुपर्छ भन्ने नै हो। अहिले कोशीको बारेमा इन्डिया सरकार, भारत सरकारले केही काम गरिरहेको छ।
भारत सरकारले विशेष गरेर पूर्वतिर काम गरिरहेको छ। यसको एउटा उद्देश्य छ, उसले आफ्नो सुरक्षा गरिरहेको छ, कोशीको होइन। पूर्वपट्टि अलिकति गहिरो पनि छ, अनि पूर्वपट्टि कुनै ठाउँमा पनि कोशी फुट्यो भने त्यसको अन्तिम क्षति गएर भारतको बिहारमा हुने गर्छ। त्यसैले पहिले भएको क्षति कोशी फुट्दा पनि हाम्रो एउटा पालिकामा भयो होला, कोशीको एउटा के अरे भारत सरकारको एउटा बिहारमै ठुलो ठुलो क्षति भएको थियो। त्यसैले पनि उसको बढीभन्दा बढी झन्डै 2 दर्जनभन्दा बढी प्राविधिक अधिकृत प्रकारका प्राविधिकहरू पेरोलमा राखेर काम गरिरहेको छ र बजेट पनि उता हाल्न थालेको छ। र हामीले यसपल्ट विशेष अनुरोध पनि गरेका छौँ र मैले अनुरोध गरेको छु हामी यो भारत सरकारलाई पनि कूटनीतिक तर्फबाट माथिबाटै छलफल गरेर यो कोशीलाई च्यानलाइज गरेर पुल टु पुलसम्मको च्यानलाइज गर्न सक्यौँ भने एउटा यो क्षतिबाट न्यूनीकरण पनि गर्न सकिन्छ। समयमा हामी सप्तरी, उदयपुर र सुनसरीलाई मात्र होइन, भारत सरकारले ठुलो सहयोग पुग्न सक्छ। तर त्योभन्दा पनि अर्को ठुलो सहयोग के हुन्छ भने एउटा धार्मिक पर्यटनको विकास हुन सक्छ, यहाँ बोर्डहरू चल्न सक्छ। त्यसलाई पनि मध्यनजर राखेर हामीले कूटनीतिक तौरमा कुरा गर्न पनि हार्दिक अनुरोध गर्दछु। र मैले धेरै लामो समय कुरा लिइनँ, किनभने मन्त्रीज्यूले भनिसक्नु भएको छ। यसको फाइलको बारेमा हामी छलफल गरिसकेका छौँ। हिजो तत्कालीन हामीलाई 75 लाख रुपियाँ वास्तवमा विपदबाट छुट्टिएको पैसा आएको छ। अहिले हामी धेरै ठाउँहरू काम गर्नु छ र हामी चाँडोभन्दा चाँडो त्यो पैसाले यस ठाउँमा भएका समस्याहरूको बारेमा म विश्वस्त छु, तपाईँलाई पार्न चाहन्छु। हामी यसको गुरुयोजनाको लागि अब भोक्राका प्राविधिक टिमहरूसँग रहेर र स्थानीय सरकारको पनि आफ्नो प्राविधिक राखेर यसको गुरुयोजना कसरी तयार गर्न सकिन्छ अनि छलफल गरेर अघि बढ्न सक्छौँ। र म धेरै समय नलिकन आज विशेष गरेर मन्त्रीज्यूको गाईघाट पनि जाने कार्यक्रम आजै फर्किनुपर्ने भएकाले हामीले यहाँबाट 12 बजे उहाँलाई छोडिसक्नुपर्ने भएकाले मैले धेरै कुरा नराखिकन तपाईँहरूमाझ बेलायतका सरकार एउटा विश्वस्त राख्न चाहन्छ कि हामीले तपाईँहरूको दिएको मतलाई कुनै पनि बेला बेलाको जनताहरूलाई अरूसित रहन दिँदैन। तपाईँहरूलाई तपाईँहरू घाँस बास कपासको सुरक्षित राख्नको लागि हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरेर देशमा भएको सीमित स्रोत साधनलाई भरपुर प्रयोग गरेर कोशीलाई बाँधेर कमसेकम हामी यहाँ सुरक्षित बस्न सक्छौँ भन्ने विश्वास दिलाउनको लागि पनि अहोरात्र हामी अहोरात्र लागिरहेका छौँ। मैले धेरै कुरा राखेको फेरि पनि बेलायतका वासीको तर्फबाट विशेष गरेर हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरू सबैलाई हार्दिक आभार तथा व्यक्त गर्दै र स्वागत गर्दै यो कार्यक्रम मैले समापन गरेको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।